हामी अब यो सी म्याथ एसईई जुन एक्जाम परिरहेछ त्यो विद्यार्थीहरूले मध्यनजर गर्दै हामी सी म्याथ 2081 को सोलुसन मध्य प्रदेश गत वर्ष सोधेको थियो जुन क्वेसन छ यो क्वेसन नम्बर 15 मा आउँछ। क्वेसन नम्बर 15 मा आउँछ। यो जुन छ मध्यक मध्यिका तथ्याङ्क शास्त्रबाट आउँछ, त्यसको सोलुसन हामी गर्न गइरहेछौँ। यहाँ क्वेसन नम्बर 15 मा के दिएको छ भने मध्यिका, यहाँ हामी हेरौँ क्वेसन नम्बर 15 मा के दिएको छ। प्राप्ताङ्क जुन छ यहाँ प्राप्ताङ्क दिएको छ 0 देखि 10, 10 देखि 20, 20 देखि 30 अनि 30 देखि 40, 40 देखि 50। अब प्राप्ताङ्क जुन छ यहाँ भइहाल्यो। अनि विद्यार्थी सङ्ख्या यहाँ छ 0 देखि 10 को सामने कति छ 3 छ, अनि 10 देखि 20 को सामने कति छ 7 छ, अनि 20 देखि 30 को सामने विद्यार्थी सङ्ख्या कति छ 10 जना छ, 30 देखि 40 यक्स छ, अनि 40 देखि 50 कति छ 10 दिएछ। यो जुन छ यो 0 देखि 10, 10 देखि 20 यो सबै प्राप्ताङ्क छ। यानि कि त्यसमा प्रश्नमा दिएको छ कि कुनै आन्तरिक गणित विषयको आन्तरिक परीक्षामा 50 अङ्कको पूर्णाङ्कमा विद्यार्थीहरू देहाय बमोजिम अङ्कहरू प्राप्ताङ्क गरेको छ, त्यसको यहाँ तालिका दिएको छ। यो तालिकामा अब मध्यिका के दिएको छ, मध्यिका दिएको छ 29, मध्यिका यहाँ जुन छ मध्यिका 29 दिएको छ। अब भन्दैछ प्रश्न नम्बर कमा चाहिँ एमा सोध्दैछ मध्यिका पर्ने श्रेणी कति हुन्छ अरे, हो कि न? मध्यिका पर्ने श्रेणी कति हुन्छ त मध्यिका पर्ने श्रेणी यहाँ हेरौँ। सबैभन्दा पहिला मध्यिका कति दिएको छ 29। त मध्यिका 29 दिएको छ भने यसको अर्थ के हो, 20 देखि 30 प्राप्ताङ्कमा हामी हेर्ने, कहाँ हेर्ने प्राप्ताङ्कमा हेर्ने। 20 देखि 30, यो 20 देखि 30 छ कि छैन त 29 जुन सङ्ख्या छ मध्यिका छ यो 20 देखि 30 को बिचमा आउँछ कि आउँदैन? 29 जुन शब्द जुन 29 जुन अङ्क छ त्यो 20 र 30 को बिचमा आउँछ कि आउँदैन? त्यही भएर हाम्रो के भयो मध्यिका पर्ने श्रेणी के भयो 20 देखि 30 हुन्छ। यो क नम्बर यो यति लेखिदियो, विद्यार्थीले 1 मार्क्स पाइहाल्यो। अब हामी ख नम्बर हेर्ने, ख नम्बर चाहे बी नम्बर यहाँ प्रश्नमा लेख्दैछ हैन। ख नम्बरमा के भन्दैछ यक्सको मान पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नु त प्राप्ताङ्क 0 देखि 10 को सामने 3 छ, 10 देखि 20 को सामने 7 छ, 20 देखि 30 को सामने 10 छ, 30 देखि 40 को सामने यक्स छ। यहाँ त विद्यार्थी सङ्ख्या अब यक्स दिएको छ, अब यक्सको मान पत्ता लगाउनुहोस्। बीमा सोध्दैछ यानि ख नम्बरमा यक्सको मान पत्ता लगाउनुहोस्। अब यो पत्ता लगाउनलाई हामीले के निकाल्नु पर्यो, यो पत्ता लगाउनलाई हामीले सञ्चित बारम्बारता तालिका निकाल्नु पर्यो। अब हेरौँ यहाँ अब यो तालिका बनाउनु होइन, बनाउँदा हामी के गर्छौँ यस्तो प्राप्ताङ्कलाई हामीले के गर्ने यक्स छ, त्यो यक्समा हेरौँ त हाम्रो यक्समा दिएको छ होइन, यो जुन दुईवटा तालिका दिएको छ, एउटा तालिका दिएको छ जस्तै पहिलो माथिको खण्ड अनि तलको यानि प्राप्ताङ्क 0 देखि 10, विद्यार्थी सङ्ख्या दिएको छ एउटा होइन 0 देखि 10 अनि प्राप्ताङ्क 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 अनि विद्यार्थी सङ्ख्या के छ जसलाई हामीले यफ यानि कि बारम्बारता, यसलाई बारम्बारता पनि भनिन्छ। अब 0 देखि 10 को सामने कति छ 3 जना, 10 देखि 20 को सामने 7 जना, 20 देखि 30 को सामने 10 जना, 30 देखि 40 को सामने 1 जना छ, 40 देखि 50 को सामने 10 छ। अब यसमा मध्यमान नै हामी एकैपल्ट किन निकाल्यौँ, किन निकालिरहेको छौँ मध्यमान, किनभने सीमा हेऱ्यो भने होइन प्रश्न नम्बर सीमा दिएको छ मध्यक प्राप्ताङ्क पनि निकाल्नुहोस्, के निकाल्नुहोस् मध्य प्राप्ताङ्क। त्यसै भएर हामीले के निकाल्यौँ, हामीले मध्यमान पनि निकाल्यौँ यम। मध्यमान हामी कसरी निकाल्ने, 0 देखि 10 जुन दिएको छ 0 र 10 जोडेर दुईले भाग गरिदिने, मध्यमान यसरी निस्किन्छ। अनि 0 र 10 जोड्यो भने 10 अपन 2 5 भयो। त्यस्तै हाम्रो 10 र 20 जोड्यो अनि दुईले भाग गर्यो, 10 र 20 जोड्यो 30, 30 अपन 2 गयो 15 भयो। त्यस्तै 20 देखि 30 छ कि छैन यहाँ, त 20 र 30 जोडेर दुईले भाग गर्यो, त 20 र 30 पहिला जोड्ने, 20 र 30 जोड्यो 50 भयो, 50लाई दुईले भाग गर्यो 25 भयो। अनि त्यस्तै यहाँ 30 र 40 त 30 र 40 जोड्यो अनि दुईले भाग गर्यो, 30 र 40 जोड्यो 70, 70लाई दुईले भाग गर्यो 35 भयो। त्यस्तै 40 र 50 त 40 र 50 जोड्यो अनि दुईले भाग गर्यो 90 अपन 2 यानि 45 भयो। अब यसमा अर्को के हुन्छ यफ इन्टु यम, यफ जुन छ यहाँ विद्यार्थी सङ्ख्या यफको जुन तालिका दिएको छ, यो खण्ड दिएको छ, कलुम दिइन्छ होइन, कलुम भन्छ यसलाई, र यमको कलुम हेर्ने 3 अनि यो के छ मध्यमान 3 र 5 यफ इन्टु यम, यफलाई अनि यमलाई के गर्ने गुणन गर्ने, त यफ कति छ 3 छ अनि यम कति छ 5 छ, त 3लाई 5ले गुणा गर्यो 3 इन्टु 5 15 भयो। त्यस्तै 7लाई 15ले गुणे सामुने सामुने गर्ने हो, 7लाई 15ले गुणा गर्यो 7 इन्टु 15 105 भयो। 10लाई हैन 25 छ यहाँ, 10 इन्टु 25 गरेर 250 भयो। त्यस्तै यहाँ यक्स छ, अब 35, यक्स इन्टु 35 गरेर 35 इन्टु यक्स भयो। त्यस्तै 10लाई 45ले गुणा गरेर 10 इन्टु 45 450 भयो। त अब सञ्चित बारम्बारता के निकाल्ने? सञ्चित बारम्बारता सिएफ भनिन्छ। अब सिएफ निकाल्दा हामी के गर्नुपर्छ? पहिला यो 3 जुन छ सुरुवाला जुन छ हाम्रो 3 जुन छ हाम्रो यहाँ 3 छ, यो पहिलावाला सङ्ख्या सेम टु सेम जस्ताको त्यस्तै सार्ने, अनि पछिको जुन सङ्ख्या हो 3पट्टि 7 आइरहेछ, 7देखि 10 आइरहेछ, त त्यो के गर्ने? 3 र 7, 3 प्लस 7, अब पछिको सङ्ख्या आउँछ नि, त्यो पहिला सङ्ख्यामा जुन पहिला सङ्ख्या 3 आयो, अब पहिलाभन्दा पछिको सङ्ख्या 7 हो कि होइन, त्यसैले 3 प्लस 7 जोड्यो 10 भयो। अब 10मा फेरि यो 3 प्लस 7 जोडेर 10 आयो, अब 10 पछिको सङ्ख्या 7 10 हो कि होइन, त 10 जुन पहिला जोडेर आएको छ त्यसलाई फेरि जोड्ने, 10 प्लस यो 10 प्लस 10 जोडेर 20 आयो, अनि 20लाई फेरि यक्स छ यहाँ होइन, त 20 प्लस यक्स जोडेर 20 प्लस यक्स भयो। अब 20 प्लस यक्सलाई अब 10 जोड्ने, त 20 प्लस यक्स प्लस 10, यहाँ के भयो? 20 र 10 जोड्यो 30, 30 प्लस यक्स भयो कि भएन? हो, 30 प्लस यक्स भयो हाम्रो। अब यो जुन लास्टमा जुन आएछ 30 प्लस यक्स, हाम्रो यन हाम्रो लास्टमा जुन आउँछ नि यो सङ्ख्या त्यही यन हो, यन इक्वल टु 30 प्लस यक्स, अथवा यो माथिबाट होइन, माथिबाट तल जोड्दै जाँदा 3 प्लस 7 10, 10 प्लस 10 20, 20 प्लस यक्स जोड्यो 20 प्लस यक्स, अब 20 प्लस यक्स 10 जोड्यो भने 30 प्लस यक्स भयो कि भएन? त हाम्रो यन इक्वल टु 30 प्लस यक्स भयो। अब सिग्मा एफएम के हुन्छ? यो एफएम जुन छ नि यो सबैले यो गुणा गरेर जुन सङ्ख्याहरू आइरहेछ त्यो आपसमा जोड्ने हो कि न? जोडेपछि हाम्रो के हुन्छ? 820 प्लस 35 इन्टु यक्स, यहाँ 35 इन्टु यक्स छ कि छैन? यो 35 यक्स जुन छ यो किन यसमा जोडिएन? किनभने यो अर्को होइन, यो सजातीय अङ्क अङ्कहरू एक आपसमा जोडिन्छ। अब 35 इन्टु यक्स जुन छ यो त अर्कै हो, हो कि न? यो विजातीय हो, त्यसैले 35 इन्टु यक्स यो प्लस 35 यक्स भयो। यो अङ्कमा जोडिएन, यो अङ्क अङ्कहरू जोड्यो अनि 35 प्लस 35 यक्स जुन छ अर्कै भयो, हो कि न? अर्कै होइन, यो अर्कै जात भयो होइन। अब अङ्क अङ्कहरू अब 35 इन्टु यक्स त भिन्न भयो, त्यसैले 35 प्लस 35 भयो। अब मध्यिका पर्ने श्रेणी हामी के निकालिरहेछौँ? यक्सको मान निकालिरहेछौँ। के निकालिरहेछौँ? यक्सको मान। मध्यिका पर्ने श्रेणी के भयो? 20देखि 30 भयो। मध्यिका एमडी इक्वल टु 29, यो क्वेसनमै दिएको छ। एन बाई टू निकाल्नु पर्यो। एनको ठाउँमा कति भर्खर आयो? 30 प्लस यक्स आयो क्या न? त 30 प्लस यक्स आयो 2 अपन 2 भयो, त 30लाई 2ले भाग गर्यो 15 भयो, अब प्लस यक्स अपन 2 गर्यो यक्स बाई 2 भयो। यो 30 प्लस यक्स बाई 2 छ नि, त्यसले अलग अलग गर्न सकिन्छ। 30लाई 2ले भाग गर्ने, अब प्लस यक्सलाई 2ले भाग गर्यो 15 प्लस यक्स बाई 2 भयो। अब हेरौँ, अब हाम्रो यो जुन 20देखि 30 जुन छ नि हाम्रो मध्यिका पर्ने श्रेणी, यहाँ 20देखि 30, हामी यसलाई के गर्ने? यो 20देखि 30 जुन छ हामी यसलाई बक्सा पनि बनाउन सक्छौँ,
एन्सर यति नै हो।
हो कि न? यो जोड्यो, यो बक्स गऱ्यो गरेन, यहाँ गऱ्यो। अब यहाँ बक्स गर्नुको अर्थमा बताइरहेको छु किन गइरहेछौँ हामी भनेर, हो कि न? यहाँ अब हेर, यो बक्स गइरहेको छ भने यो यफको ठाउँमा के छ? 10 छ कि छैन? त्यो यफ भयो, एन बाई टू, एन बाई टू त हाम्रो 30 प्लस यक्स बाई टू गरेर 15 प्लस यक्स बाई टू भयो। यफ हाम्रो के आयो? 10 आयो। यफमा कहाँ काटिरहेको छ? 10मा काटिरहेको छ, त यफ हाम्रो 10 आउँछ, हेरौँ ल। अनि त्यसपछि सिएफ जुन छ हाम्रो हेर, एफ इक्वल टु के आयो यहाँ हेर त, यल हेर यहाँ 20देखि 30 छ, यहाँ 20देखि 30 छ, यहाँ यल के भइहाल्छ? स्मल, यानि सानोवाला तल्लो सिमाना 20 भइहाल्यो। अनि आई के भइहाल्छ? यो जुन चाहिँ वर्गान्तर छ, यो मध्यिका पर्ने वर्गान्तर छ, माथिल्लो सिमाना 30 छ, तल्लो सिमाना 20 छ, त 30बाट 20 घटाइदिने, 30बाट 20 घटायो भने कति आउँछ रे? 30बाट 20 घटायो 10 आयो। अनि सिएफ कति हुन्छ? 10। अब 10 कसरी भयो यहाँ हेर्ने, सिएफलाई हामी जहिले पनि यसमा ध्यान दिनुपर्ने कुरा के छ कि सिएफमा हामी जहिले पनि जुन हामी यो बक्सवाला गऱ्यो नि 20देखि 30 जुन मध्यिका पर्ने श्रेणी आएको छ, सिएफ 20मा आयो, तर सिएफमा के हेर्नुपर्छ? सञ्चित बारम्बारता तालिकाको एक माथिल्लो होइन, माथिल्लो हेर्नुपर्छ, माथिल्लो सञ्चित बारम्बारता, यानि कि मध्यिका पर्ने वर्गान्तरको सञ्चित बारम्बारतामा त्यसको एक माथि हेर्नुपर्छ, एक जुन त वर्गान्तरभन्दा माथिको सञ्चित बारम्बारता हेर्नुपर्छ। त 20भन्दा जस्ट एक स्टेप कति छ माथि? 10 छ कि छैन? यहाँ 10 छ, त 10 भयो। हाम्रो सिएफ के भयो? 10 भयो। अनि यफ कति भयो? यफ त हाम्रो पहिले यहाँ काटिरहेको छ कि छैन? यफमा कहाँ काटिरहेको? 10मा काटिरहेको छैन, त्यसैले 10 भयो। अब हामीलाई थाहा छ मध्यिका के हुन्छ? मध्यिका मध्यिका एमडी इक्वल टु के हुन्छ? L plus N by 2 minus CF by F into I, यो सूत्र हो, हो किन? अब एमडीको ठाउँमा भ्यालु राखिदिएर छ 29 बराबर एलको ठाउँमा 20 राख्यो, यहाँ यल छ, यल हाम्रो यहाँ 20 आएछ कि छैन? यहाँ यल हाम्रो के छ, यहाँ यल हाम्रो के छ, यहाँ 20 आएछ, हो किन? त्यसैले अब हेरौँ यहाँ 29 भयो equal to 20 plus N by 2 हाम्रो क्या 15 प्लस एक्स बाई 2 आएछ, यहाँ 15 प्लस एक्स बाई 2 आएछ हो, 15 plus x by 2 minus यहाँ सिएफ कति छ 10 छ, अपन एफको कति छ 10 छ, इन्टु I कति छ 10 छ, हो किन? अब यहाँ 10 10 यहाँ माथि गुणन छ, यहाँ डिभाइड छ, भागमा छ, त 10 10लाई काट्न सकिन्छ। अब हेर 29 छ, यहाँ के छ यो 20को अगाडि केही छैन भने प्लस छ, यता आउँछ भने के हुन्छ माइनस हुन्छ, त 29 माइनस 20 बराबर यहाँ यो त 20 यता आइहाल्यो। अब बाँकी के रह्यो 15बाट 10 घटायो भने यहाँ 15बाट 10 घट्यो 15, अब यहाँ जस्ताको त्यस्तै एकछिनको लागि सारेछौँ, 15 plus x by 2 minus 10 गरेछौँ, यहाँ 29बाट 20 गयो 9 भयो बराबर यो 15बाट 10 गयो 5 प्लस एक्स बाई 2, यहाँ 10 10 काटेर केही बाँचेन भने 1 आयो, त्यसैले अनि त्यो 15बाट 10 गयो 5 प्लस एक्स बाई 2 भयो। अब हेर 9 हो, अब यहाँ छ 9, यो 5 छ त यसो हुन्छ 9 माइनस 5 भयो, अब बराबर एक्स बाई 2 भयो। अब 9बाट 5 गयो 4 आयो बराबर एक्स बाई 2 भयो, अनि यक्सलाई 1ले गुणा क्रिस क्रस गर्यो, यक्स इन्टु 1 गर्यो यक्स इन्टु 1 भयो बराबर 4 इन्टु 2 4 इन्टु 2 भयो, यक्स इन्टु 1ले गुणा गर्छ यक्स हुन्छ यक्स इक्वल टु 8, यहाँ 8 जुन आयो त्यही एन्सर भयो हाम्रो। अब ग नम्बरमा के भन्दैछ मध्यक प्राप्ताङ्क यक्स बार निकाल्नुहोस्, मध्यक प्राप्ताङ्कको गर्दै यक्स बराबर भनिरहेछ। त सूत्रबाट हाम्रो के सूत्र हुन्छ, सूत्रबाट के हुन्छ रे मध्यक यक्स बार के हुन्छ सिग्मा एफएम बाई एन। हामीले सिग्मा एफएम कति आएछ 820 प्लस 35 यक्स यहाँ आएछ कि छैन हाम्रो हेर्नु त, यहाँ सिग्मा एफएम हाम्रो यो जोडेर 820 प्लस 35 यक्स आएछ कि छैन, यहाँ 820 प्लस 35 यक्स भयो। एन इक्वल टु के भयो 30 प्लस यक्स छ किन, यहाँ हेर त एन इक्वल टु छ 30 प्लस यक्स हो किन। अब हेरौँ सूत्रमा के हुन्छ x bar equal to sigma FM by N हुन्छ, सिग्मा एफएमको ठाउँमा 820 प्लस 35 यक्स गऱ्यो अपन एनको ठाउँमा 30 प्लस यक्स गऱ्यो। अब हेर यक्सको मान हाम्रो के छ 8 आएछ, त त्यसैले अब यक्सको मान भ्यालु राखिदिने 820 प्लस 35 इन्टु 8 भयो, अब अपन 30 प्लस 8 भयो, त 820 प्लस 35 इन्टु 8 गऱ्यो 280, 30 प्लस 8 गऱ्यो 38, 1100 अपन 38 गऱ्यो 28.94, यानि कि हाम्रो के आयो मध्यक प्राप्ताङ्क यक्स बार इक्वल टु के 28.94 एन्सर, यो एन्सर हो, हो किन। अब त्यसपछि डी नम्बरमा के भन्दैछ प्रश्न नम्बर डीमा हेर, अब के भन्दैछ यसमा 20 अङ्कभन्दा कम प्राप्त गर्ने विद्यार्थी सङ्ख्या र 20 वा 20 भन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थी सङ्ख्याबिच के गर्ने, के निकाल्ने हाम्रो अनुपात निकाल्ने। त 20 अङ्कभन्दा कम अङ्क प्राप्त गर्ने विद्यार्थी सङ्ख्या कति छ 3 प्लस 7 छ। 20 अङ्कभन्दा कम अङ्क प्राप्त गर्ने यहाँबाट तालिकाबाट हेर्न सकिन्छ, यहाँ त 0 देखि 10 छ विद्यार्थी सङ्ख्या 3 छ, यहाँ 10 देखि 20 छ 7 छ। त 10 देखि 20 को अर्थ के हो 10 देखि स्टार्ट हुन्छ सुरु हुन्छ अनि 20 सम्म पुग्दैन, एक्ज्याक्ट 20 हुँदैन, 19.999 सम्म हुन सक्छ तर एक्ज्याक्ट 20 हुँदैन, यानि कि यसको अर्थ के हो 20 भन्दा कम हो। त यानि कि 0 देखि 10 20 भन्दा कम कति छ विद्यार्थी सङ्ख्या, यहाँ त 0 देखि 10 को सामने 3 छ कि छैन, 10 देखि 20 को सामने 7 छ, त 7 र 3 जोड्यो भने कति हुन्छ 10 छ। त 20 भन्दा अङ्क 0 देखि 20 को अर्थ के हो, 10 देखि 20 को अर्थ के हो रे 10बाट स्टार्ट भइरहेछ, एक्ज्याक्ट 20 होइन, यानि कि 19.999 सम्म हुन सक्छ तर एक्ज्याक्ट 20 होइन, त्यसैले 20 भन्दा कम यो हो किन त 20 भन्दा कम प्राप्त गर्ने विद्यार्थी सङ्ख्या के के छ यो 10 देखि 20 हो अनि 0 देखि 10, यानि कि 0 देखि 10 को सामने कति छ 3 जना विद्यार्थी सङ्ख्या छ अनि 10 देखि 20 को कति छ 7 छ, त 3 र 7 जोड्यो भने कति हुन्छ 10 हुन्छ। त्यसैले अब 20 भन्दा बढी 20 वा 20 भन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थी सङ्ख्या भन्दैछ, त 20 या 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 20 भन्दा बढी हो यो सबै के हो किन 20 वा 30 देखि, त 20 वा सोभन्दा बढी प्राप्त गर्ने विद्यार्थी सङ्ख्या भन्दैछ भने यसको अर्थ के 20 या 20 देखि 30 को अर्थ के हो 20 देखि स्टार्ट भइरहेछ, कहाँबाट स्टार्ट भइरहेछ 20 देखि स्टार्ट भइरहेछ। अब प्रश्नमै सोधिरहेछ कि 20 वा 20 भन्दा बढी प्राप्त गर्ने विद्यार्थी सङ्ख्याहरूबिच अनुपात निकाल्नुहोस्। त 20 भन्दा बढी चाहिँ 10 छ, यहाँ अहिले भर्खरै यक्सको मान 8 आयो क्या न, 30 देखि 40, यो 20 भन्दा बढी सबै बढी प्राप्त गर्ने विद्यार्थीहरू हो कि न, यहाँ बढी प्राप्त गर्ने यो अङ्कहरू हो कि न, प्राप्ताङ्क हो। अब त्यसको सामने कति छ? 10 छ यहाँ विद्यार्थी सङ्ख्या, यहाँ कति छ अहिले भर्खर हामीले 8 निकाल्यो, यहाँ 4 देखि 50 छ 10। त्यो के गरिदिने हामीले, के गर्ने यहाँ सोध्दैछ डी नम्बरमा त्यसको अनुपात निकाल्ने रे। त हेर त अनुपात 20 वा सोभन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थी सङ्ख्या कति छ? 10 प्लस यक्स प्लस 8, यहाँ 10 छ कि छैन, यहाँ हेर त, यहाँ 20 देखि 30 हुन्छ, यो 10 छ, 30 देखि 40 यक्स छ, 40 देखि 50 छ यक्स छ, यो तिनटैले जोडिदिने, 10 प्लस यक्सको मान 8 प्लस यो त तिनटै जोड्यो भने कति हुन्छ, यहाँ त्यहीँ जोडेछौँ हामीहरू, 10 प्लस यक्स प्लस 10 यानि कि 10 प्लस 8 प्लस 10 यानि कि 28 भएको भन। अब के गर्छ, अनुपात बन्दैछ, 20 अङ्कभन्दा कम प्राप्त गर्ने विद्यार्थी सङ्ख्या अपन 20 वा सोभन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थी सङ्ख्या बिच अनुपात निकाल्नुहोस्। 10 अपन 28, अब 10लाई दुईले भाग गर्छ 5 भयो, अनि 28ले दुईले भाग गर्छ 14 भयो, 5 अपन 14, यहीँ एन्सर भइहाल्यो, हो कि न। यसरी गऱ्यो भने हामीले कति मार्क्स पायो? 2 2 4 6 मार्क्स पायो। ल, thank you.